यो कोरियाको धान खेती हो। हामी नेपालीहरू पनि एकदम खेती गर्छौँ धान खेतीमा, तर धान उमार्यो, रोप्यो, अनि रोपे पछाडि पुरै झार उम्रेर झार गोड्दा गोड्दै धानको अर्थात् चामलको मूल्यभन्दा धेरै लागत हुन्छ। अब यो कोरियामा यति एउटा सानो उपाय अपनाउँछन् जो उपायले धानमा ल एउटा पनि झार आउँदैन। यो भिडियो आज तपाईहरुलाई यो सानो आइडिया जसले धानमा एउटा पनि पछाडि झार नउम्रियोस्, धान गोड्न नपरोस्, जसले गर्दा तपाईहरुको हामी सबैको कस्ट अर्थात् यो धान फलाउँदासम्म लाग्ने लागत कम भएर एकदम फाइदा हुन सक्छ, अथवा हामी चाहिँ धानै नगोडिकन एक्कासी काटे पनि हुन सक्छ है। ल यता हेर्नुभयो भने यो पुरै खेत हो, तर खेत अहिले रोप्नलाई होइन, पानी चाहिँ ताल पारिराखेको छ है। यो यिनीहरूले कोरियनहरूले यो चाहिँ 3 चरणमा धानका लागि तयारी गर्छन्। पहिलो चरणमा ल उता हेर्नुहोस् है, यसरी यो जोतेको छ। यो जोतेको किन भन्दाखेरि अस्ति अस्ति यिनीहरूले मल छर्यो, मल छरेर जोत्यो। त्यो जोत्दाखेरि अलिअलि झार उम्रियो हो। यो चाहिँ पानीभन्दा बाहिर अनुकूल वातावरणमा उम्रने खालको झारहरू अलरेडी त्यहाँ उम्रिसक्यो। अब त्यसलाई फेरि यसरी पानी ताल पारिदियो भने त्यो झार त्यहीँ मर्छ, त्यो चाहिँ पानीभन्दा बाहिर हुने। अब यसरी पानी ताल पार्दाखेरि फेरि पानीमा अनुकूल हुँदा उम्रिने खालको झारहरू फेरि अब यहाँ उम्रिँदो रहेछ। अनि यिनीहरूले अब 10-15 दिन पानी ताल पारिदियो भने त्यो झार उम्रिन्छ। अनि पूर्ण त्यो झारलाई फेरि जोतेर फिटिदियो भने फेरि त्यो झार मर्छ त्यो पानीमा। अनि बल्ल 15 दिन पछाडि, अब 15 दिन पछाडि फेरि बल्ल धान रोप्छन्। त्यति भएर दुई चरणमा गऱ्यो भने पहिला उम्रने पानी बाहिर उम्रने अर्थात् सुक्खामा उम्रने झार पनि पानीले मार्यो, अनि पानीमा उम्रने झार पनि अब फेरि एकचोटि पानी ताल पारेर फेरि जोतेर सुकाइदिँदा मर्यो। अनि धान रोप्दाखेरि अब झार एउटा पनि आउँदैन, यति पुरा खेतभरिमा एउटा पनि झार आउँदैन, जहाँ लह लह धान फल्छ, पहेँलपुर धान फल्छ। यो भिडियो पनि मैले तपाईहरुलाई नेक्स्ट भिडियोमा कसरी फल्छ, कस्तो झार आउँदैन त्यो चाहिँ म तपाईहरुलाई नेक्स्ट भिडियोमा देखाउँछु। यो भिडियो कस्तो लाग्यो, यो उपाय कस्तो लाग्यो कृपया तल कमेन्टमा गर्नुहोला। नेक्स्ट भिडियो हेर्नका लागि कोरियाको एग्रिकल्चर अथवा यहाँको धान खेतीहरू सबै म पुरै तपाईहरुलाई चाहिँ देखाउँदै जानेछु। यिनीहरू हेर्नका लागि कृपया मेरो यो युट्युब च्यानल अर्थात् पुष्कर केसी युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नुहोला। तपाईहरुलाई म यस्तै यस्तै सानो आइडिया जो हामी एकदम एप्लाई गर्न सक्छौँ र एकदम फाइदा हुन सक्छ त्यस्ता खालका भिडियोहरू चाहिँ दिइराख्नेछु है यो कोरिया प्रविधिको बारेमा। Okay, thank you, bye bye.